नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म उत्प्रेरक, लेखक तथा प्रशिक्षक रामप्रसाद खरेल। यो भिडियोमा भाषण अर्थात् बोल्ने कलाको भाग 3 हो। यस भागमा हामी भाषणको उद्देश्य, भाषणका चरणहरू र भाषणको तयारीका विषयमा अध्ययन गर्नेछौँ। प्रवेश गरौँ विषयवस्तुतर्फ। भाषणको उद्देश्य। भाषण भनेको फगत बोल्नु मात्र नभई दर्शक श्रोतामा सन्देश सम्प्रेषित गर्नु हो। भाषण गर्नुका निश्चित उद्देश्यहरू पनि हुन्छन्। भाषणका उद्देश्यहरू के के हुन सक्छन् त? पहिलो, श्रोतामा प्रभाव पार्नु। हरेक भाषणको पहिलो उद्देश्य भनेको दर्शक श्रोतालाई प्रभाव पार्नु हो। यदि तपाईले श्रोता दर्शकलाई प्रभावित पार्न सक्नु भएन भने जति नै राम्रा कुरा बोले पनि उनीहरूले महत्त्व दिँदैनन्। प्रभावसँगै उत्प्रेरणा र दिशानिर्देश पनि दिन सक्नुपर्छ। दोस्रो, सन्देश प्रेषित गर्न। भाषणको मूल कुरा नै सन्देश हो। दर्शकलाई दिन खोजेको सन्देश के हो वक्ता स्वयंमा स्पष्ट हुनुपर्छ। सन्देशमा अस्पष्ट भइयो भने भाषण प्रभावकारी हुँदैन। भाषण सन्देशमा केन्द्रित हुनुपर्छ। जागरण र सचेतना। विषयवस्तुको प्रस्तुतिद्वारा दर्शक श्रोतालाई जागरण गर्नु र सो विषयमा सचेतना जगाउनु भाषणको उद्देश्य हुन्छ। वक्ताले बोलेको विषयमा दर्शक श्रोता कसरी जागरण हुन्छन् त्यस विषयमा वक्ताले ध्यान दिनुपर्छ। भाषण गरियो तर दर्शक श्रोतामा कुनै जागरण वा सचेतना आएन भने त्यो भाषणको कुनै अर्थ हुँदैन, त्यो केवल वक्ताको बोली मात्र हुन्छ। अर्को, वक्ताको छवि स्थापित गर्नु। भाषणद्वारा वक्ताको छवि पनि स्थापित हुन्छ। आफ्नो छवि स्थापित गर्न त्यही स्तरको भाषण गर्नुपर्छ। अर्को, जनमत तयार गर्नु। भाषणद्वारा आफ्नो विषयमा जनमत तयार गर्न सकिन्छ। जनमत तयार गर्न भाषणको अर्को उद्देश्य हो। राजनीतिक भाषणहरूको त झन मुख्य काम भनेकै जनमत आफ्नो पक्षमा पार्नु हो। गैर राजनीतिक भाषणको पनि जनमत तयार पार्ने उद्देश्य हुन्छ। अर्को उद्देश्य रूपान्तरण। भाषणको अर्को मुख्य उद्देश्य भनेको मानिसहरूलाई रूपान्तरण गर्नु हो। उनीहरूको सोच अर्थात् दृष्टिकोणमा रूपान्तरण गर्नु हो। भाषणका चरणहरू। उद्घोषणमा जस्तै भाषणमा पनि 3 चरणहरू हुन्छन्। वक्ताले आफ्नो भाषणलाई प्रभावकारी र महत्त्वपूर्ण बनाउन यी चरणहरूको राम्रोसँग तयारी गर्नुपर्छ। तयारी चरण, प्रस्तुतिको चरण र प्रतिक्रियाको तिनै चरण पुरा गरेपछि भाषणको प्रक्रिया पुरा हुन्छ। प्रक्रिया पुर्याएर गरेको कामहरू नै प्रभावशाली हुन्छन्। पहिलो चरण तयारीको चरण। भाषणको पहिलो खुट्किलो तयारीको चरण। यस भागमा विषयको छनौट, श्रोताको विश्लेषण, कार्यक्रमको स्वरूप, भाषणको समय, आवश्यक सहायक सामग्रीहरूको सङ्कलन, पोसाकको छनौट र लेखन समेत गरिन्छ। तयारी खण्ड अरूलाई थाहा दिनु हुँदैन। तयारीको चरण हेरेर वक्ताको मूल्याङ्कन हुँदैन। यस चरणमा वक्ताले आफूलाई मजबुत पार्ने हो। तयारीको चरण भनेको प्रोसेसिङ हो। दोस्रो चरण प्रस्तुति। प्रस्तुति खण्ड भनेको मञ्चमा गएर बोल्ने समय हो। मञ्चमा त्यही कुराको प्रस्तुति गरिन्छ जुन तयारी खण्डमा अभ्यास गरिएको हुन्छ। तयारी राम्रो छ भने मञ्चमा प्रस्तुति पनि राम्रो हुन्छ। वक्ताको मूल्याङ्कन भनेको प्रस्तुति हेरेर हुन्छ। प्रस्तुति भनेको उत्पादन हो। तेस्रो चरण प्रतिक्रिया। प्रतिक्रिया खण्ड भाषण सकिएपछिको चरण हो। सबै भाषणहरूमा प्रतिक्रिया नलिन पनि सकिन्छ, जस्तो सडक आन्दोलनको बेला, चुनावी आमसभा वा बृहत राजनीतिक आमसभाहरूमा प्रतिक्रिया लिने चलन त्यति छैन, तर पार्टीका निश्चित सदस्यहरूबाट भने लिन सकिन्छ। यदि चुनावी सभाको भाषण हो भने त्यसको प्रतिक्रिया मतदानको दिन देख्न सकिन्छ। तालिम तथा अन्य खालका कार्यक्रमहरूमा गरिने भाषणहरू अथवा प्रवचनहरूको भने प्रतिक्रिया लिन सजिलो हुन्छ। यस्ता कार्यक्रमहरूमा प्राय प्रतिक्रिया लिने चलन पनि छ। प्रतिक्रिया लिनाले अर्को पटकको भाषणलाई अझ मजबुत पार्न सहयोग पुग्छ। एउटा वक्ता मजबुत हुने भनेकै दर्शक श्रोताहरूको प्रतिक्रिया र आफ्नो अध्ययन तथा अनुसन्धानले हो। भाषणको तयारी। हामीले भाषणका चरणहरूको बारेमा अध्ययन गरिसकेका छौँ। भाषणको पहिलो चरण भनेको तयारी खण्ड हो। भाषणको तयारी अब कसरी गर्ने त? भाषण किन गरिन्छ भन्ने विषयमा हामीले भाषणका उद्देश्य शीर्षकमा पढिसकेका छौँ। भाषण सुन्नेहरूको बारेमा एक तथ्याङ्कहरूलाई हेरौँ। नेसनल ट्रेडिङ ल्याबोरेटरिजले एउटा तथ्याङ्क प्रकाशन गरेको छ।
कि सुन्नेहरूले कुन माध्यमबाट कति प्रतिशत बुझ्दछन् भन्ने बारेमा। यसलाई सिकाइ वा बुझाइको पिरामिडको रूपमा पनि लिन सकिन्छ। सरदर 24 घण्टालाई बुझाइएको समय अवधि राखिएको छ। सो तथ्याङ्कको निष्कर्ष यस्तो छ। सुनेर 5%, पढेर 10%, अडियो र भिजुअलबाट 20%, प्रमाणसहितको प्रदर्शनबाट 30%, समूहमा छलफल गरेर 50%, अभ्यास गरेर 75% र अरूलाई सिकाएर 90%। हाम्रो भाषण भनेको पहिलो हो। भाषण सुनेर दर्शक श्रोताले 5% मात्र बुझ्ने रहेछन्। वक्ता चाहिँ अन्तिम बुँदाको हो। हामीले बोलेको 5% मात्र बुझ्दछन् भने त्यो प्रतिशतलाई 100% दिन धेरै नै तयारी गर्नुपर्दछ। बिना तयारीको भाषणले दर्शक श्रोतालाई भित्रैदेखि असर गर्न सक्दैन। तयारी कसरी गर्ने त? भाषणको तयारी पनि एक आइडिया हो, एक नवीन सिर्जना हो। विषय र प्रस्तुतिको संयोजन भाषण हो। भाषणमा तयारी प्रोसेसिङ हो भने प्रस्तुति चाहिँ प्रोडक्ट हो। प्रोसेसिङ गलत भएमा प्रोडक्ट पनि गलत नै हुन्छ। जग बलियो भयो भने घर बलियो हुन्छ भने जस्तै तयारी राम्रो भयो भने मात्र प्रस्तुति पनि राम्रो हुन्छ। एउटा धावकले वर्षौँ दौडन्छ तर विजेता बन्न ऊ केही मिनट मात्र दौडिए पुग्छ। गायकले वर्षौँ साधना गर्छ, गीत त धेरैमा 5 मिनटको गाउँछ। खेलाडीले वर्षौँ खेल अभ्यास गर्छ र प्रतियोगितामा भने केही मिनट अथवा घन्टा खेलेर उपाधि जित्दछ। सगरमाथा चढ्नु अघि आरोहणका अनेकन अभ्यासहरू गरिन्छन्। सर्जन हुनु अघि, पाइलट हुनु अघि वा लडाकु हुनु अघि धेरै अभ्यासहरू गरिन्छन्। वक्ताले पनि बोल्नु अघि धेरै नै अभ्यास गर्नुपर्छ। अभ्यासहरू दर्शक श्रोताले देख्दैनन्। दर्शक श्रोताले हेर्ने भनेको प्रस्तुति हो। प्रस्तुतिको आधारमा वक्ताको मूल्याङ्कन हुन्छ। रियालिटी सोहरूमा हेरौँ न, मञ्चमा जस्तो प्रस्तुति हुन्छ निर्णायकहरूले त्यसैको आधारमा नम्बर दिन्छन्। यी सबै उदाहरणहरूलाई विचार गरेर वक्ताले तयारीको चरणलाई विशेष ख्याल गर्नुपर्छ। तयारी सही तरिकाले गर्न सकिएन भने प्रस्तुतिमा असफल भइन्छ। भाषण तयारीका केही बुँदाहरू। पहिलो, विषयवस्तुको खोज अनुसन्धान। आफूले कुन विषयमा के शीर्षकमा बोल्नुपर्ने हो सो बारेमा बृहत खोज तथा अनुसन्धान गर्नुपर्छ। त्यसका लागि पुस्तक, गुगल सर्च, विषयसँग सम्बन्धित वेबसाइटहरू, जर्नल, विज्ञहरूसँगको छलफल, अन्य सामग्रीहरूको अध्ययन गर्न सकिन्छ। कतिपय अवस्थामा फिल्डमै गएर पनि काम गर्नुपर्ने हुन सक्दछ। दोस्रो, लेखन। आफूले बोल्ने विषयमा खोज तथा अध्ययन गरिसकेपछि त्यसलाई बुँदागत रूपमा वा विस्तृत रूपमा आफ्नो डायरी वा ल्यापटपमा लेख्नुपर्छ। लेख्दा सन्दर्भ सामग्रीको पनि उल्लेख गर्नुपर्छ। यसो गर्नाले त्यसको बारेमा फेरि थप कुरा बुझ्नुपर्ने भयो भने सजिलो हुन्छ। टिपोट गरेका बुँदाहरूलाई पुनः अध्ययन गर्नु राम्रो हुन्छ। विषयसँग सम्बन्धित तथ्य, तथ्याङ्क, दस्तावेज आदि पनि राख्नुपर्दछ। लेखनलाई सरलबाट जटिलतातिर लैजानुपर्छ। क्रमबद्धता पनि लेखनको अर्को विशेष ट्रिक हो। लेखनलाई रुचिपूर्ण बनाउनुपर्छ। एकसरो लेखिसकेपछि त्यसलाई सम्पादन गरेर अन्तिम रूप दिनुपर्छ। अरू व्यक्तिहरूसँगको छलफल। भाषणको तयारीमा सहकर्मी वा आफ्ना टिमका सदस्यहरूसँग छलफल गर्दा उनीहरूबाट फिडब्याक पाइन्छ। फिडब्याकले तयारी र प्रस्तुति दुवैमा प्रभावकारी बनाउन सहयोग पुग्दछ। यसैगरी बोल्ने अभ्यास। चौथो चरणमा आफूले तयारी गरेका लिखित कुराहरूलाई बोलेर प्रस्तुत गर्ने सो अभ्यास गर्नुपर्छ। यसका लागि ऐना अगाडि उभिएर बोल्ने, मोबाइलबाट भिडियो रेकर्ड गर्ने र त्यसलाई हेर्ने र पुनः पुनः बोल्ने। यसो गर्नाले मनभित्रको डर पनि भाग्छ, विषयवस्तुको ज्ञानमा पनि वृद्धि हुन्छ। यति मात्र होइन, तथ्य तथा तथ्याङ्कहरूको याद हुन्छ। एक्लै अभ्यास गरिसकेपछि परिवारका सदस्य, त्यसपछि निकटका साथीभाइहरूको माझमा पनि अभ्यास गर्न सकिन्छ। फेरि अन्तिम रिहर्सल एक्लै गर्दै यसलाई मोबाइल फोनमा रेकर्ड गर्ने र बोलिसकेपछि मोबाइलमा हेर्दै सुन्दै सुधार गर्नुपर्ने ठाउँमा थप काम गर्न सकिन्छ। मञ्चमा जानु अगाडि अभ्यासले वाक्कलामा बिस्तारै परिपक्व बनाउँदै लैजानेछ। भाषणको उद्देश्यको स्पष्टता। भाषण तयारीको यो महत्त्वपूर्ण बुँदा हो। भाषण किन गर्ने, किन गर्न लागेको, के का लागि, कसका लागि, कहिले, कहाँ, कसरी, यस्ता विषयमा वक्तासँग स्पष्टता चाहिन्छ। भाषणको लक्ष्यमा स्पष्टता भएन भने पछि मञ्चमा प्रस्तुति पनि राम्रो हुँदैन। त्यसले दर्शक श्रोतालाई प्रभाव पनि पार्दैन।
यसैले वक्ताले अभ्यासका क्रममा भाषणको लक्ष्य किटान गर्नुपर्दछ। उद्देश्य तय गर्दा जहिले पनि वक्ता र श्रोतालाई नै मध्यनजर गर्नुपर्दछ। भाषणपछि मलाई के हुन्छ, भाषणले श्रोतालाई के फाइदा हुन्छ, उनीहरूमा कस्तो प्रभाव पार्छ, सोच, अनुभव र प्रतिक्रिया, यी तीन कुरालाई केन्द्रमा राखेर भाषणको उद्देश्य तय गर्नुपर्दछ। भाषणपछि श्रोताले के सोच्दछन्, उनीहरूले कस्तो अनुभव गर्छन्, के प्रतिक्रिया दिन्छन्, वक्ताले यी प्रश्नको जवाफलाई तथ्यमा आधारित रहेर अनुमान गर्नुपर्दछ। अर्को छ दर्शक श्रोताको अनुसन्धान। बोल्न जाँदा तयारी गर्नुपर्ने अर्को विषय हो दर्शक श्रोताको अनुसन्धान। श्रोताको अनुसन्धान भन्नाले उनीहरूप्रतिको एक साधारण अग्रिम बुझाइ मात्र हो, किनभने आमसभामा को आउँछ को आउँदैन थाहा हुँदैन। थाहा भए पनि एक एक सहभागीको विस्तृत जानकारी लिन प्राय असम्भव छ। तर पनि दर्शक श्रोताको सामान्य कुराको बारेमा चाहिँ थाहा हुनुपर्छ। सामान्यतया दर्शक श्रोताको सङ्ख्या, समुदाय, शैक्षिक अवस्था, उमेर समूह, लैङ्गिक सहभागिताका बारेमा जानकारी लिनुपर्छ। सामान्यतया सहभागीहरू यी 8 कुरामा ध्यान दिनुपर्दछ। जस्तो अडियन्सको एनालाइसिस, ए एनालाइसिस विश्लेषण, you understanding बुझाइ, डी डिजायर उनीहरूको इच्छा, I interest उनीहरूको रुचि, ई एक्सपेक्टेसन उनीहरूको अपेक्षा, एन निड उनीहरूको आवश्यकता, सी कस्टमाइजेसन समायोजन, ई एन्भाइरोमेन्ट अथवा त्यहाँको माहौल। वक्ताले मञ्चमा बोल्न जानु अघि सामान्य विश्लेषणमा उनीहरूलाई बुझ्ने दर्शक श्रोताको रुचि, अपेक्षा, आवश्यकता थाहा पाउनै पर्छ र आफ्नो भाषा उनीहरूले बुझ्ने बनाउनुपर्छ। आफूले बोल्न जाने स्थानको माहौल कस्तो छ त्यो पनि याद गर्नुपर्छ। राजनैतिक भाषणमा त झन् माहौलले विषयमा निकै सजग हुनुपर्दछ। दर्शक श्रोताको अपेक्षा, आवश्यकता र वक्ताले बोल्ने कुराका बीचमा तालमेल मिलेन भने भाषणको प्रभावकारिता हुँदैन। यसैले भाषणको तयारीमा दर्शक श्रोताको अपेक्षा, आवश्यकता र मनोविज्ञानलाई निहित रूपमा ध्यान दिनु पर्दछ। बाहिरी व्यक्तित्वको तयारी। भाषण गर्न मञ्चमा जाँदा बाहिरी व्यक्तित्वको पनि तयारी गर्नुपर्छ। बाहिरी व्यक्तित्व भन्नाले अनुहारको मेकअप, ड्रेसअपलाई बुझ्नुपर्छ। स्थान, विषय र सहभागी अनुकूल पहिरन लगाउँदा दर्शक श्रोतालाई बढी प्रभाव पार्न सकिन्छ। र अर्को सम्पूर्ण तयारी। सम्पूर्ण तयारी भन्नाले मञ्च प्रवेश गर्नु अघिका सबै काम पुरा गर्नुपर्छ। भाषण गर्नका लागि चाहिने सबै प्रकारका सहायक सामग्री पनि साथमै लिएर जानुपर्छ। सम्पूर्णको अवस्था भनेको तयारी र प्रस्तुति बीचको समय हो। यता तयारी उता प्रस्तुति। यस समयमा सुरु सुरुमा वक्ताहरूलाई डर पनि लाग्छ र बोली काम्न थाल्छ। तयारी गरेका कतिपय कुराहरू बिर्सन पनि सक्छन्। यही समयमा तपाईँको नाम उद्घोषणले वाचन गर्छ र तपाईँ उत्साहित व्यक्तित्व बोकेर मञ्चमा प्रवेश गर्नुहुन्छ। अन्त्यमा भाषण भनेको तर्क र तथ्य हो। तथ्य पस्कँदै तर्क दिँदै आफूलाई अब्बल वक्ताको रूपमा देखाउन सक्नुपर्दछ। भाषण भनेको विज्ञान र कला हो। कल्पनासहित प्रमाणहरूका आधारमा आफ्ना कुराहरूलाई दर्शक श्रोतामाझ राख्नु पर्दछ। भाषण भनेको साहित्य र सङ्गीत पनि हो। आफ्नो आवाजलाई रसपूर्ण र लयमा प्रस्तुत गर्नुपर्दछ ताकि तपाईलाई सुनेर हेरेर दर्शक श्रोता मक्ख परुन्। विषय र प्रस्तुतिको योगफल नै भाषण हो। यो भिडियोमा हामीले भाषणको उद्देश्य, भाषणका चरणहरू र भाषणको तयारीको बारेमा अध्ययन गर्यौँ। यसको बाँकी विषय भाग 4 मा चर्चा गर्नेछौँ। प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन्छु। नमस्कार, धन्यवाद।